हेलो एन्ड नमस्ते सबैजनालाई, म हुँ तपाईँहरूको मित्र युआरके र म आज फेरि पनि एउटा नयाँ गीत सुन्न गइरहेको छु हैन। सुशान्त केसीको नयाँ भिडियो आएको रहेछ, नयाँ झन्डै भन्ने गीत रहेछ। त्यसमा चाहिँ मैले आज रियाक्सन गर्न गइरहेको छु। मेरो रियाक्सन कस्तो हुन्छ हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। र यो आजको रियाक्सन भिडियो कस्तो हुन्छ, कस्तो छ भन्ने कुरा तपाईँहरूले पुरै भिडियो हेरेपछि थाहा पाइहाल्नुहुन्छ। र भिडियो कस्तो बनेको रहेछ, गीत कस्तो रहेछ मैले पनि खासै सुन्न पाएको छैन। कस्तो छ आज सुनौँ है त सँगै बसेर, कस्तो छ भिडियो सँगै फाड्के देखौँ कस्तो छ। जिन्दगीको लेखा लेखा हो कि के हो यार, मलाई पनि खासै गीत अब कण्ठ छैन। मैले पनि भर्खर सुन्दैछु है। जे होस् राम्रो रहेछ। जे होस् सुशान्त केसीको गीत कहिले पनि नराम्रो त मैले अहिलेसम्म देखाएको छैन है। एकदमै अब जुनसुकै गीत पनि एकदम दर्शकहरूको माझ एकदम बवाल ल्याउनुहुन्छ सुशान्तजीले, एकदम खतरा। यो गीत पनि बवालै रहेछ। अझै पनि सुनौँ है त कस्तो छ। मलाई यो सिन चाहिँ एकदम दामी लाग्छ। यो आगोवाला त यो अस्ति भर्खरै अमेरिकामा त्यो आगलागी भएको थियो नि, आगलागी भएर कति धेरै अब मान्छेहरूको भएको थियो, त्यस्तै लाग्छ। कस्तो के हो यो खासै चाहिँ मलाई पनि थाहा भएन। आना शर्मालाई देख्न पाइएन। आना शर्मा के हो, अब सबै भिडियोहरूमा प्रायः जसो आना शर्मालाई देख्न सकिन्छ, तर यो भिडियोमा आना शर्मालाई देख्न पाइएन। कुरो के हो, के व्यस्तताको कारणले गर्दा हो कि या सम्बन्धमा केही भएको हो कि के हो खास, त्यो चाहिँ थाहा भएन। तर यो गीतमा आना शर्मालाई देख्न पाइएन, नत्र धेरैजसो गीतहरू सुशान्त केसी गीतहरूमा आना शर्मा र सुशान्त केसीको जोडी जे होस् हामी देखिरहेको हुन्छौँ सबै गीतहरूमा, तर यसमा चाहिँ देख्न पाइएन। त्यही पनि ठिकै छ, राम्रो छ गीत एकदमै। गीत त राम्रो हुने नै भइहाल्यो, भिडियो पनि राम्रो छ।
कि खतरै छ यार यो आगोवाला सिन। यो मलाई त ठ्याक्कै यो अस्ति भर्खर त्यो अमेरिकामा आग लागि भएको थियो नि, त्यस्तै सिन लाग्छ त हो यार। के हो, खतरै छ नि यार, बवाल छ त सिन त यार। त्यो ठ्याक्कै त्यस्तै याद आयो क्या मलाई। अस्ति भर्खरै त्यो कस्तो डेन्जर भएको थियो नि, कति समथिङ एक हप्ताभन्दा धेरैसम्म त्यो आगोहरू निभाउन नसकेर कति धेरै गाह्रो भइरहेको थियो क्या। अमेरिका जस्तो शक्तिशाली राष्ट्रलाई पनि कति आगोले पुरा जलाएर हाम्मे हाम्मे बनाइरहेको थियो नि। मलाई ठ्याक्कै त्यो याद आयो क्या यो आगो यस्तो देख्दाखेरि। दामी, एकदमै खतरा, दामी एकदम। मलाई चाहिँ एकदम दामी लाग्यो। तपाईँहरूलाई पनि कस्तो लाग्यो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु। आजको यो भिडियो एकदमै मलाई चाहिँ पर्सनली रूपमा एकदमै राम्रो लाग्यो। तपाईँहरूलाई पनि राम्रो लाग्यो होला सायद, मन पर्यो होला। मलाई चाहिँ एकदमै धेरै मन पर्यो। र अब फेरि म आज यति भन्दै छुट्टिनु पर्ने हुन्छ र अर्को नयाँ अर्को गीतको साथमा, अर्को नयाँ रियाक्सन भिडियोको साथमा फेरि पनि उपस्थित हुने नै छु। यति भन्दै हवस् त, नमस्ते सबैजनालाई।